आन्दोलनले अटोमोबाईल बजार तहस नहस, सिजनमा क्षतिको हिसाब गर्दै अटो व्यवसायी। नेपालमा असोज कार्तिक महिना अटोमोबाईल उद्योगलाई वर्षको सबैभन्दा ठूलो व्यापारिक सिजन मानिन्छ। यो वर्ष यही समयमा सङ्कटको सामना गरिरहेको छ। सामान्यतया यस अवधिमा नयाँ मोडलका गाडी ल्याएर दसैँ तिहार र छठलाई लक्षित गर्दै आकर्षक छुट, उपहार योजना र फेस्टिभ अफर सार्वजनिक गर्ने परम्परा छ। यस समयमा गाडी खरिद गर्ने चाप उच्च हुने भएकोले व्यवसायीले वर्षकै ठूलो कारोबार गर्ने अपेक्षा राख्ने गर्थे, तर यस वर्ष परिउद्देश्य उल्टो बनेको छ। भदौ 24 गतेदेखि सुरु भएको आन्दोलन, यस क्रममा भएको हिंसात्मक गतिविधिले अटोमोबाईल बजारको स्वरूप नै तहस नहस बनाइदिएको छ। प्रदर्शनकारीले राजधानी काठमाडौँका मुख्य अटोमोबाईल हब मानिने थापाथली र कलङ्की क्षेत्रमा रहेका सोरुमहरूमा तोडफोड र अगजनी गरेका छन्। सोरुमभित्र प्रदर्शनका लागि राखिएका नयाँ मोडलका गाडीमा समेत पेट्रोल हालेर आगो लगाइयो। लाखौंदेखि करोडौं मूल्यका गाडी क्षणभरमै खरानी बने। सोरुममा रहेका कम्प्युटर, टेबल, कुर्सी र अन्य उपकरण समेत ध्वस्त पारियो। यस्तो दृश्य काठमाडौँ बाहिरका सहरहरूमा पनि देखियो। मुलुकभर रहेका अटोमोबाईल डिलरहरू अहिले व्यापार कसरी चलाउने भन्ने भन्दा बढी क्षतिको लेखाजोखा गर्नमै व्यस्त छन्। नेपालको अटोमोबाईल उद्योगले असोज कार्तिकलाई वर्षकै उच्च व्यापारिक समयका रूपमा लिने गर्छ। उपभोक्ताले यस अवधिमा नयाँ गाडी खरिद गर्ने परम्परा राखेका छन्। बुकिङ बढ्ने, डेलिभरको चाप हुने, बैंक फाइनान्सबाट लोनको माग बढ्ने, बिमा कम्पनीको कारोबार चुलिने, वर्कसप र स्पेयर पार्ट्सको माग बढ्ने समय यही हो। तर यो वर्ष आन्दोलनको कारणले यस्तो वातावरण खण्डित भएको छ। जियो अटोमोबाइल्सका प्रबन्ध निर्देशक आकाश गोल्छा भन्छन्, सामान्य अवस्थामा अहिले हामीसँग गाडी बिक्री गर्ने चाप पर्ने हो, तर यो वर्ष त्यो सम्भावना सकिएको छ। दसैँमा नभएको व्यापार अन्य समयमा हुने सम्भावना निकै कम हुन्छ। क्षतिको विवरण सङ्कलनका क्रममा विभिन्न कम्पनीले फरक फरक अवस्था झेलेका छन्। लक्ष्मी हुन्डाईका महाप्रबन्धक दीपक थपलियाका अनुसार प्रदर्शनकारीले कार्यालयमा रहेका टेबल, कुर्सी र कम्प्युटर जस्ता उपकरण नष्ट गर्नुका साथै केही गाडीमा अगजनी र तोडफोड गरेको बताए। सोरुमलाई सरसफाई गरेर सञ्चालनमा ल्याउने तयारी भइरहेको बताए। सिजी मोटर्समा भने सबैभन्दा ठूलो क्षति भएको अनुमान गरिएको छ, तर अहिलेसम्म क्षतिको पूर्ण आकलन हुन सकेको छैन। कम्पनीले कति मूल्यको क्षति भएको हो भन्ने विवरण दिन सकेको छैन। टाटाका लागि आधिकारिक वितरक सिप्रदी ट्रेडिङले समेत मुलुकभर रहेका आफ्ना सोरुमहरूमा क्षति भएको पुष्टि गरेको छ, तर विस्तृत विवरण सङ्कलन अझै जारी छ। धेरै ठाउँमा कर्मचारी पुग्न नसकेको कारणले रिपोर्ट ढिला भएको कम्पनीका महाप्रबन्धक सबन्तजङ सिजापतिले बताएका छन्। महिन्द्राका लागि आधिकारिक वितरक अग्री इन्कप कर्पोरेटले प्रारम्भिक अनुमानमा मात्र 3 करोड रुपियाँ भन्दा बढीको क्षति भएको जनाएको छ। जियो अटोमोबाइल्सका प्रबन्ध निर्देशक गोल्छाले पनि क्षतिको पूरा मूल्याङ्कन हुन बाँकी रहेको बताए। यस्ता घटनाले देखाउँछ कि गाडीको व्यापार केवल प्रत्यक्ष वित्तीय घटनामा सीमित छैन। बिमा कम्पनीले क्षतिपूर्ति गर्नेछ भन्नेमा व्यवसायीहरू ढुक्क छन्, तर मूल समस्या भने बजारको मनोविज्ञान हो। हालकै आन्दोलनमा राम्रो गाडी चढ्ने वा ठूलो घरमा बस्ने नागरिकलाई नै लक्षित गरिएको थियो। यसले नयाँ गाडी किन्न इच्छुक उपभोक्तामा त्रास पैदा गराएको छ। गाडी किनेपछि पनि लक्षित हुने हो कि भन्ने डरले मानिस टाढा हुन सक्छन्, एक व्यापारीको भनाइ छ। यसैसँग आन्दोलन र अस्थिरताले देशको समग्र अर्थतन्त्रमा असर पर्छ। मानिसहरूको आय घट्छ, खर्च गर्ने क्षमता कम हुन्छ, महँगा गाडी किन्ने प्रवृत्ति घट्छ। त्यसैले आगामी महिनाहरूमा पनि बजार सुस्त रहन सक्ने अनुमान गरिएको छ। अटोमोबाईल उद्योगले नेपालमा हजारौं रोजगार सिर्जना गरेको छ। सोरुममा कार्यरत बिक्री प्रतिनिधि, प्राविधिक, चालक, प्रशासनिक कर्मचारीदेखि लिएर बैंक, बिमा कम्पनी, फाइनान्स, पेट्रोलियम आपूर्ति, वर्कसप र स्पेयर पार्ट्ससम्म यससँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध छन्। तर सोरुम बन्द हुँदा ठूलो संख्यामा कर्मचारी अनिश्चित भविष्यमा धकेलिएका छन्। तलब कहिले आउँछ भन्ने टुङ्गो छैन। दैनिक खर्च धान्न गाह्रो भएको गुनासो कर्मचारीहरूले गरेका छन्। यसबाहेक गाडी नबिक्दा बैंक फाइनान्सको कारोबार घट्छ, बिमा कम्पनीको प्रिमियम सङ्कलन घट्छ, पेट्रोलियम खपत घट्छ, वर्कसप र स्पेयर पार्ट्सको माग घट्छ। यसरी अटोमोबाईल बजारमा आएको ठप्प अवस्थाले अर्थतन्त्रमा श्रृङ्खलाबद्ध असर पार्ने देखिन्छ। विज्ञहरूको भनाइमा यो मल्टिप्लायर इफेक्टको रूपमा देखा पर्छ। नेपाल अटोमोबाईल डिलर्स एसोसिएसन नाडाका पदाधिकारीहरू भन्छन्, सोरुममा आगो लगाइन्छ, गाडी खरानी बनाइन्छ भने व्यवसाय मात्र होइन, ग्राहकको मानसिकता पनि प्रभावित हुन्छ। बजार सामान्य अवस्थामा फर्किन वर्षौं लाग्न सक्छ। यसले लगानी वातावरणमै नकारात्मक सन्देश पठाएको उनीहरूको ठहर छ। व्यवसायीहरूले सरकारसँग स्पष्ट माग गरेका छन्, लगानीलाई सुरक्षित गर्ने वातावरण बनाइदेऊ, क्षति बेहोरेका व्यवसायीलाई राहतका कार्यक्रम ल्याऊ, बीमा प्रक्रियालाई सहज र छिटो बनाइदेऊ। उनीहरूको भनाइमा व्यापारिक वातावरण असुरक्षित हुँदा मुलुकको कर प्रणाली, रोजगारी र पुँजी प्रवाह सबै प्रभावित हुन्छ। हामी रोजगार सिर्जना गर्छौं, कर तिर्छौं, तर लगानीमै खतरा हुने अवस्था भयो भने कसरी टिक्ने, एक व्यापारीको आक्रोश छ। निष्कर्षमा भन्दा नेपालको अटोमोबाईल बजार यस वर्ष दशैं तिहारको सिजनमा धमाधम गाडी बिक्री गर्ने सपना होइन, क्षतिको लेखाजोखा गर्न बाध्यतामा परेको छ। बिमाले तत्कालीन घाटा केही कम गर्न सक्छ, तर बजारमा परेको मनोवैज्ञानिक र आर्थिक असर भने दीर्घकालीन हुनेछ। व्यवसायीहरूको चेतावनी स्पष्ट छ। यदि सरकारले राजनीतिक स्थायित्व र सुरक्षाको ग्यारेन्टी दिन सकेन भने अटोमोबाईल उद्योग मात्र होइन, समग्र अर्थतन्त्र गहिरो सङ्कटमा फस्नेछ। बुटवल टुडे अनलाइन टिभीका लागि desk report.
ButwalToday.com. साझा विचार, ताजा समाचार।